हरेक घरमा एक न एकजना मान्छे चाहिँ एकदमै अबुझ, अनचित्त अनि घमण्डी मान्छे हुँदो रहेछ। घरको परिवारको सबै सदस्यहरूको एउटै सोच, एउटै विचार हुँदैन, एक न एकजना अल्टर नै भइहाल्छ। सासूको सोच राम्रो भए बुहारी नराम्रो, बुहारी राम्रो भए सासू नराम्रो, नन्द राम्रो भए बुहारी नराम्रो, बुहारी राम्रो भए नन्द नराम्रो, बुढा राम्रो भयो भने बुढी नराम्रो, बुढी राम्रो भयो भने बुढो नराम्रो, बाउ राम्रो भयो भने छोरा नराम्रो, छोरा राम्रो भयो भने बाउ नराम्रो। यस्तै यस्तै एक न एकजना घरको परिवारको सदस्य चाहिँ एकदमै अल्टर हुँदो रहेछ। हेर्नुहोस् त, कान्छी सिरियलको कान्छीको सासू कति छुच्ची हुन सकेको, कति छुच्ची हो। हेर्दाखेरि पनि यति रिस उठ्छ कि, यति रिस उठ्छ कि झ्याममा गालामा 5 औँलाको डाम नै बस्ने गरी दिउँ जस्तो रिस उठ्छ। मलाई मात्रै होइन, हेर्ने सबैजनालाई यति धेरै रिस उठ्छ होला। यति धेरै छुच्ची, यति धेरै पापिनी बुढी, यति धेरै असन्तुष्टि मान्छे रहेछ, यति धेरै घमण्डी मान्छे रहेछ भने बिचरा कान्छीले यस्तो सासूको सामना गरिरहनु परेको छ। यस्तो सासूको सामना गर्नु पर्दाखेरि कान्छीको जिन्दगी कति कष्टकर भइरहेको छ। त्यसलाई हरेक पल सम्बन्ध राम्रो बनाउनको लागि, राम्रो जोगाउनको लागि लागि परेको छ, तर पनि नबुझ्ने सासू परेको कारणले गर्दाखेरि कान्छीले धेरै नै दुःख पाइरहेको छ। यहाँसम्म कि कान्छीले आफ्नो तिलरी, आफ्नो बुहारीको तिलरी समेत चोर्ने चोर सासू कस्तोसम्मको होला, कस्तोसम्मको घटिया। अझ चोरेर मात्रै पुगेन, उल्टो नै कान्छीले यतिसम्म गर्यो भनेर मेरो फलानाले दिएको, चिलनाले दिएको तिम्रो होइन, यो मेरो हो भनेर उल्टो नै सागरको अगाडि कान्छीलाई नै नराम्रो बनाउन खोजिरहेको छ। उल्टै आफ्नै गाला, आफ्नै शरीरमा घाउ चोट बनाएर आफ्नो छोरालाई कुरा लगाउँदैछन्। मलाई तिम्रो बुहारीले यस्तो गर्यो, मलाई तिम्रो श्रीमतीले यस्तो गर्यो, उस्तो गर्यो, मलाई पिट्यो, मैले कुटाइ खानु पर्यो, बुढेसकालमा बुहारीको कुटाइ खानु पर्यो, तिम्रो श्रीमतीले मलाई मार्ने भए भनेर उल्टै भए नभएको कुरा लाउन भ्याइसकेको छ यी कान्छीको छुच्ची सासूले। सहनुको पनि एउटा सीमा हुन्छ नि, सीमा नै नागिसके पछाडि बिचरी कान्छीले पनि गरोस् के? अति भन्दा अति भइसके पछाडि कान्छी पनि एकदमै रिसाएको छन्। अब यस्तो पटमूर्ख सासूलाई त्यसै नछोड्ने, सासूको यो अति भन्दा अति सहेर नबस्ने भनेर कान्छी पनि ठुलो ठुलो स्वरमा कराउन थालेको छन् र जाइलागेको छन्। सहनुको पनि सीमा हुन्छ नि, सीमाले एकदम अत्याचारले सीमा नागिसके पछाडि कति सहनु। आफूले आफ्नो जन्म दिने आमा सरह मानेको सासूलाई सम्बन्ध जोगाउनको लागि, घर राम्रो बनाउनको लागि, घरमा शान्ति ल्याउनको लागि नबुझ्छ कि भनेर धेरै सम्झाइ गरे, धेरै सम्झाउने गरे, तर पनि कान्छीको सासूले कहिले पनि बुझ्न सकेन। कान्छीको सासूको नियत भनेको नै कान्छीलाई घरबाट निकालिदिनु हो। घरबाट निकालेर सागर र कान्छीको बिछोड गराएर सागरको जीवनमा अरूसँगै सम्बन्ध जोडाउने कान्छीको सासूको सोच रहेको छ। कसैले पनि यस्तो गर्छन् र आफ्नो छोराको घर बिगार्छन् कसैले? आफ्नो सन्तानको घरबार बिगार्न चाहन्छन् कसै बाबुआमाले? बाबुआमाले यस्तो गर्छन्? बाबुआमाको सोच यस्तो पनि हुन्छ? तपाईँहरू के भन्नुहुन्छ? कान्छीको जस्तो सासू पर्यो भने अथवा कान्छी सागरको जस्तो आमा पर्यो भने तपाईँहरू यस्तो सासूलाई, यस्तो आमालाई के भन्न चाहनुहुन्छ? यहाँसम्म कि आफै आफ्नो शरीरमा चोटपटक लगाएर भुइँमा लम्पसार भएर रोइ कराई गरेर मलाई तेरो श्रीमतीले मार्यो पिट्यो भनेर आफ्नो छोरालाई कुरा लाउन समेत भ्याइसक्यो। के सागरले आफ्नो आमाको कुरा सुनेर आफ्नो श्रीमती कान्छीलाई नराम्रो सोच्लान्, नराम्रो व्यवहार गर्लान्, या त आमाको कुरा सुनेर कान्छीलाई घरैबाट निकाल्छन् र कान्छी र सागरको सम्बन्ध बिग्रिन्छन् होला? दर्शकबिन के लाग्छ तपाईँहरूलाई? जे लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र दर्शकबिन आगामी एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? कान्छी र सागर कसलाई मनपर्छ र कान्छीको सासू कसलाई मन पर्दैन?
तपाईहरुलाई कमेन्ट गरिदिनु होला। र कान्छी सिरियल तपाईहरुले कतिको हेर्नुहुन्छ र कान्छी सिरियललाई मन पराउनेहरूले र कान्छी सिरियललाई माया गर्नेहरूले मलाई पनि माया स्वरूप एक सब्सक्राइब र एक सेयर अनि एउटा कमेन्ट, एक लाइक अवश्य पनि गरिदिनु हुन तपाईहरुलाई दुई हात जोडेर विनम्र अनुरोध गर्दै आजको लागि भिडियोलाई यहीँ अन्त्य गर्दै अर्को भिडियो नआइन्जेलसम्म प्रतीक्षा गरिदिनु होला भन्दै तपाईहरुको माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।